खाना खाइरहेछौँ यतिखेर हामी मनसा देवीबाट तल झरिसकेपछि खाना खाने क्रममा छौँ हामी। खाना खाएर अब मनसा देवीबाट तल आइसकेपछि खाना खाइरहेछौँ। त्यहाँपछि ऋषिकेशको लागि हिँड्ने तयारी छ। सायद अझै एकचोटि नुहाउन पनि सक्छन्, कोही नुहाउनेमा छन्, कोही ननुहाउनेमा। अब हेरौँ के हुन्छ। हर्की पौडीको दिउँसोको नजारा बिहानभन्दा केही फरक अहिले उज्यालो छ। श्रद्धालुको चाहिँ भिड कम भएको छैन अहिले पनि, जस्ताको त्यस्तै छ। बिहानभन्दा पनि अहिले धेरै छन्, बल्कि रमाइलो छ। यता यो हर्की पौडीको पुल हो यो। यता पानी बगिरहेछ। गङ्गा माताको जय होस्। केटाहरू तयार स्याहार भएर मनसा देवी घुमेर आइसके। पौडीको घाट ऋषिकेशको यात्रा, पैदल यात्रा। गाडी भेटेको छैन, भेटेको भन्दा पनि भेटिन त भेटिया छ, तर समस्या यो छ कि यहाँनिर एउटा शिवजीको मूर्ति छ, त्यहाँ दर्शन गर्ने भनेर हामी हिँडिरहेछौँ। शिवजीको मूर्ति दर्शन गरेपछि गाडी गर्ने भनेर यो शिवजीको मूर्ति आइसकेको छ। हामी यहाँ दर्शन गर्ने शिवजीको पनि। ब्रिज दिल्लीको सिग्नेचर ब्रिज जस्तै ब्रिज छ। मेरा भोला है भण्डारी, करे नंदे की सवारी, शम्भुनाथ रे ओ शम्भुनाथ रे। हरिद्वार गङ्गा मैया को दर्शनका साथै शिवजीको पनि यहाँ गढ हो। हामी यतिखेर हरिद्वार हरकी पौडीबाट ऋषिकेशको यात्रामा छौँ। ऋषिकेश गइरहेछौँ हामी। ऋषिकेश जाने बाटो हो यो। दृश्य एकदमै रमाइलो छ यहाँको पनि। शिवजीको मूर्ति हेऱ्यो त्यहाँनिर, अनि त्यहाँपछि हामी ऋषिकेशको यात्रामा छौँ। ऋषिकेश गइसकेपछि हामी त्यहाँ पनि घुम्नेछौँ। ऋषिकेश पहिला गएको हो, नगएको छैन। तर यसपालि हामी सबै साथमा छौँ केटाहरू, ऋषिकेश पनि घुमेर आउने भनेको। ऋषिकेश जाने क्रममा बाटोमा नेपालको जस्तै ठाउँ, नेपालको जस्तै रोड, नेपाल जस्तै छ। गाउँ काटेको छ, गाउँ काटेको छ, गाउँ काटेको छ। खेती किसानी भइरहेछ यता, सब किसानी गरेर रमाइलो छ। जे होस्, नेपालको भन्दा पनि महेन्द्रतिर बुटवलतिर जस्तै हो, त्यस्तै घर, त्यस्तै रोड, त्यस्तै ठाउँ। नेपाल आएको अनुभूति भइरहेछ है मलाई चाहिँ। महेन्द्र घुमे जस्तो लागिरहेछ। महेन्द्र चिसो हावा चलेको छ, घाम छ तर गर्मी छैन यहाँ ऋषिकेशतिर। ऋषिकेश पुगेका छैनौँ अझै पनि हामी। हर्की पौडीबाट हिँडेको लगभग पौने घन्टा भइसकेको छ। हर्की पौडीबाट हरिद्वारबाट यहाँ बाटो लगभग